त्यसैले सरकार, स्थानीय सरकारले त जान्दैन भने अरू क्षेत्रीय बाहुनहरूले सामुदायिक वन चलाउनेहरूलाई के थाहा? त्यसो भएको हुनाले अघि हाम्रो दिपेन्द्र चौधरीजीले भने जस्तै ऐक्यबद्धता हुन सकेन, हामी एक हुन सकेन भने हाम्रो अस्तित्व चाहिँ दलहरू रहला, हाम्रो अस्तित्व नरहन सक्छ भन्ने कुरो राख्नुभएको छ। त्यसप्रति म सहमत छु। वास्तवमा कहीँ पनि र कुनै पनि देशमा आदिवासी जनजातिको धेरै चिजहरू चाहिँ खोसेकै हुँदैन, इतिहासले नै उल्लेख गरेको छ। दक्षिण अमेरिकाको कुरा गरौँ, धेरै टाढा नगई यही अस्ट्रेलियाका कुरा गरौँ, अफ्रिकाको कुरा गरौँ, जहाँ गोरा जातिहरू गएर बसेका छन्, अलिकति नेतृत्व गर्ने मान्छेहरू गएर बसेका छन्, त्यहाँका स्वामित्व, त्यहाँका बजार, त्यहाँका राम्रा राम्रा कुराहरू अतिक्रमण गरेकै छ। त्यो अतिक्रमण गरेको हुँदा त्यहाँका आदिवासी जनजाति उठेपछि अहिले अस्ट्रेलियामा चाहिँ खोसिएका उनीहरूका च्यान, उनीहरूका घरहरू, उनीहरूका मठ मन्दिरहरू, उनीहरूका सहरहरू अहिले अस्ट्रेलियन सरकारहरूले चाहिँ रिटर्न दिएको अवस्था छ। यो इतिहास हामी आदिवासी जनजातिले पढ्छौँ, पढ्दैनौँ, जान्छौँ, जान्दैनौँ, त्यो आफ्नो कुरा हो। तर यहाँका ब्राह्मणवादी सत्ताले त्यो कुरा बुझेको छ, बालेन सरकारले पनि बुझेको छ। म आदिवासी जनजाति पत्रकारको यो झापाको संस्थापक अध्यक्ष पनि हो। म प्रदेश नम्बर 1 को इन्चार्ज भएर पनि काठमाडौँको समाधि स्थल भत्काउनेदेखि लिएर उग्लाबारीको समाधि स्थल भत्काउनेसम्ममा हामी अगुवा थियौँ। त हामी के भन्छौँ भन्दाखेरि झापा जिल्लामा त्यतिखेरै मैले जम्मा 33वटा समाधि स्थल जङ्गलहरू छ जहाँ चाहिँ आदिवासीहरूको स्वामित्व रहेको छ। त्यहाँ अहिले खन्दा पनि र त्यहाँ गाड्दा पनि त्यहाँ बिरुवा रोप्दा पनि कुनै अप्ठ्यारो स्थिति छैन भनेर हामी त्यतिखेरै यो डाटा निकालेर सिडिओ कार्यालयलाई हामीले ज्ञापन पत्र दिएका थियौँ। आदिवासीहरू त्यतिखेर पुरा जोरमराएका थिए, तर बिचमा हामी कहाँ हरायौँ त्यो आफ्नो ठाउँमा छ। न त यो देशको सत्ताले नै त्यसलाई चाहिँ सम्हाल्न सक्यो, न हामी आदिवासीले नै राम्ररी बुझ्न सक्यौँ। सरकार धनी हुँदै हुँदै गयो, आदिवासीहरू गरिब गरिब हुँदै हुँदै गए। अब दिपेन्द्र चौधरीलाई सबै कुरा थाहा छ। 30 वर्ष अगाडि यहाँ जहीँ तहीँका जङ्गलहरूमा हामी मजाले आफ्ना 30-35 वर्ष अगाडि हाम्रा मृत्युवरण गरेका आफन्तहरूलाई गाड्न सक्थ्यौँ, तर अहिले गाड्न सक्ने अवस्था छैनौँ। जब 2052 सालमा सामुदायिक वन यो सरकारले स्थापना गर्यो, त्यहाँदेखि हामीलाई चाहिँ कन्जेस्टेड बनाएर लगिरहेको अवस्था छ। यो कन्जेस्टेड भयो भनेर चाहिँ सरकारलाई हामीले दबाब दियौँ, आदिवासी जनजातिले पनि दबाब दिए, सारा पत्रकारहरू पनि दबाब दिए। त्यस पछाडि जेनेभा सन्धिमा चाहिँ नेपालमा पनि आदिवासी 169, ILO 169 लागू गर्नुपर्छ भन्ने कुरा उठिसकेपछि केही खकुलो भएको थियो। आदिवासीका कुराहरू तमाम उठेका थिए, आदिवासीका अधिकार होइन छुनु हुँदैन भन्ने समेत यहाँको शासकले भएको थियो। तर 8-10 वर्ष यता यो हराएर गएको छ। यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। वास्तवमा धेरै टाढा नजाउँ, हिन्दूवादी शासकहरूले कहीँ पनि उनीहरूलाई रोकटोक छैन। कि त डराउनु पर्यो कि त उनीहरूले आफ्नो खोला नालाहरूमा तपाईँको समाधि स्थल बनाएर त्यहाँ त्यो दाह संस्कार गर्ने गरेको छ। भारतको गङ्गा नदी र ब्रह्मपुत्र, के अरे गङ्गा नदी र यो ब्रह्मपुत्रको नदीमा अहिले हेर्ने हो भने पनि हजारौँ समाधि स्थल उनीहरूले हिन्दूहरूको छ, तर आदिवासीको त्यहाँ छैन। किनभने उनीहरूले त गाड्नुपर्छ र हिन्दूहरूले चाहिँ डराउने ठाउँ बनाएको छ, महँगा महँगा घरहरू जस्ता बनाएको छ नि। हामी कन्काईमा जाउँ, 8-10वटा घरहरू जस्ता डराउने ठाउँहरू बनाएका छन्। हामीले त्यही सालबारीको जङ्गलमा पुर्यौँ भने ए के यहाँ पुगेको, यहाँ बनाउँछ, यता नरोक, घरहरूलाई डिस्टर्ब हुन्छ भन्ने कुराहरू हामीमाथि छ। किनभने त्यो पनि कुनै भूमाफियाको क्षेत्र पर्छ। मलाई लाग्छ आँखा हस्पिटल त्यहाँ लानुको लागि एसियन भाइलाई थाहा छ होला, आँखा हस्पिटल लानको लागि त्यहाँ 400 बिघा, 4 बिघा जमिन त्यहाँका टाठा बाठाहरूले चाहिँ के अरे आफ्नो स्वामित्व निर्माण गरेर त्यहाँ आक्रमण गरेको थियो। तर पछि त्यो चाहिँ गिरिबन्धु टी स्टेट जस्तै हुन्छ भन्ने कुरा उठेपछि त्यो अहिले त्यहाँ भूमाफियाहरूले चुप लागेर बसेका छन्। अब यसलाई बालेन सरकारले कसरी हेर्छ त्यो आफ्नो कुरा हो। म धेरै कुरा भन्न चाहन्न। अब किराँत याक्थुङ चुङले जुन ढङ्गबाट यहाँ यो आवाजको आज सुरुवात गरेको छ, यो पिर त मेचीदेखि महाकालीलाई समेत हुने पिर जुन शङ्खघोष गरेको छ। अब हाम्रो देशको दुईवटा, एउटा सरकार जुन दुई तिहाई बनेको छ, त्यसको दिमागमा कतिको पुग्छ पुग्दैन आफ्नो ठाउँमा छ। किनभने ऊ पनि उसको माथिको स्वरूप हेर्ने हो भने उसको पनि नस्लीय स्वरूप चाहिँ त्यति आदिवासीहरूलाई चाहिँ निर्देशहरूलाई चाहिँ समेट्ला जस्तो।
मान्छेहरूलाई चाहिँ घर जताउनको लागि पनि सानो सानो अंशबाट तपाईँ हामी एक भएर जानुपर्छ। कोही श्रम संस्कृति छ भने श्रम संस्कृति पार्टीबाट जानु पऱ्यो। काङ्ग्रेस एमाले माओवादीको अवस्था नै हालेको होइन। अब नयाँ नयाँ राष्ट्रपाका साथीहरू हुनुहुन्छ भने राष्ट्रपाका साथीहरूलाई चाहिँ त्यो गराउनु पऱ्यो होइन, त्यो ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने म यहाँसँग राख्न चाहन्छु। र यो समस्या चाहिँ कहाँको हो पहिलो कुरो हामीलाई लाग्छ मेचीको दिमागका इस्युमा, तर यहाँ सुन्दाखेरि चाहिँ त्यो वार्ड नम्बर 11को सालबारीको जस्तो त्यति हो। त्यसो हो भने त्यहाँदेखि तलतिर पनि आदिवासीहरूले त्यो धाइरङका आदिवासीहरू ल्याएर त्यहाँ बास गर्ने ठाउँ थियो, त्यहाँ अहिले पार्क बनाएर उनीहरूले त्यहाँ इन्कम स्रोत बनाएको छ। त्यहाँका मान्छेहरूको पनि गुनासो छ, हामीले लगेर राख्ने ठाउँ त्यहाँ हो। त्यहाँ अहिले नेपाल सरकारले चाहिँ त्यो पार्क बनाउने जिम्मा दिएको हुनाले हामीले राख्ने ठाउँ छैनौँ। सकेसम्म बारीहरू पनि त्यति छैनन्, बारीहरू राख्नेले त बारीमा राख्छन्, नसक्नेलाई चाहिँ समस्या छ भन्ने कुरो त्यता पनि छ। मलाई लाग्छ यो चाहिँ झापा जिल्लाभरि हिमालय दाईको नेतृत्वमा हुन्छ कि या कसको नेतृत्वमा हुन्छ कि आदिवासीको नेतृत्वमा हुन्छ, झापा जिल्लाभरिको एउटा चाहिँ समिति बनाएर चासोको विषयमा अब हाम्रो फुर्सद त हामी संरक्षण गर्नेतिर लाग्ने हो नि त, त्यो चासोको विषयमा हामी गयौँ भने हामीलाई अलिक सजिलो हुन्छ होला। किनभने हाम्रो आउने इन्कमिङ साथीहरू, जेएनजी साथीहरूलाई कतिपय समाधि स्थलका ज्ञान हुँदैन होइन। उनीहरूले युकेमा बरु यहाँ फौजीमा लडेको समाधि स्थल गाडेको हाम्रो फौजीहरू भनेर त्यो जानकारी छ होला, तर हाम्रो बाजे मरेको जानकारी पुरेको जानकारी छैन। हाम्रो किराँत मुन्दुममा त अझ के भन्छ भने तोयामा ख्यामा चाहिँ उभौलीमा भाइ भेट्न जाँदाखेरि रैसा कुलालाई भन्छ, तैँले हामीलाई कुर्नुभन्दा पहिला चाहिँ बाबुआमा गाडेको ठाउँमा गएर वाबुलाई यसो पानी चढायो, किनभने अरू पात पतिङहरूले पानी चढाएको हाम्रो वा के अरे संस्कारमा हाम्रो पुर्खाले लिँदैन, वाबुले चढाएको लिन्छ, हाम्रो मुन्दुममा त्यो छ। त हाम्रो केटाकेटीलाई पनि यस्ता कुराहरूको जानकारी गराउनु पर्यो। समाधि स्थल भनेको के हो, समाधि किन आवश्यक छ, त्यति भनेपछि आदिवासी बुझिहाल्छ। यहीँ मर्ने, यहीँ गाड्ने, यहीँ खाने, यहीँ जन्मिने, यहीँ राज्य गर्ने, यहीँ भाषा लिपि पढ्ने, यहीँ तमाम आफ्नो अधिकारका कुराहरू गर्ने त्यो आदिवासी हुन् भन्ने कुरा चाहिँ त्यहीँबाट प्रश्न हुन्छ। आदिवासी के हो कसो भनेर पढाइराख्नु पर्ने स्थिति हुँदैन। त्यसले गर्दाखेरि जिल्ला त्यहाँ त किराँत क्याथोलिक चुङ्गेले आह्वान गरेर सबै यहाँको 12-15वटा आदिवासी सङ्घ संस्थाहरूलाई चाहिँ एक ठाउँमा राखेर संरक्षण गर्ने विधिको जानकारी गराउन सक्यो भने।